My final look today. तपाईँहरूले कहिले नर्क देख्नु भयो आफ्नो आँखाले? मैले हेरेको छु। हातको हालत यस्तो भए। थियो कि पैसा चाहिँ छैन, त्यही पनि भोको पनि छैन क्या। हेलो गाइस, सबैलाई welcome छ, सबैलाई गुड मर्निङ। यो चाहिँ मेरो फर्स्ट भ्लग भएकोले यो चाहिँ मेरो लाइक अब दिनको काम, लाइक बिहानदेखि दिनको काम चाहिँ उ गर्न लाग्छु के अरे, भ्लग बनाइदिनु लाग्छ, छोटो मिठो यसो होइन। अनि अहिले चाहिँ बिहानको 4:30 बजिरहेछ। सबैलाई गुड मर्निङ छ है। अनि मम्मी गुड मर्निङ। उठे। म अब भातहरू प्याक हान्दिनँ किनकि त्यहाँ भात पाउँदैन नि त, यहाँबाट लग्नु पर्यो, भोकै त बस्नुको कुरो भएन। त्यही भएर अब भात सात अब प्याक हानिदिने हो। भरे घर यस्तै हुन्छ। आज काम राम्रोसँग हुँदैन होला जस्तो लाग्यो मलाई चाहिँ, किनकि बादल बर्सात बिजुली, छाता किन चाहियो, छाता अब गाडी रोकेर जानुपर्छ, आफ्नो साधन छैन हेर, आफ्नो साधन एउटा भए पनि हुन्थ्यो जस्तो लाग्छ। मान्छेले भन्छन् कि राम्री मान्छेहरूलाई मात्र रोक्छ भन्छ के, तर होइन, यस्तो होइन। अर्काको साधनमा राम्री पनि हेर्दैन रहेछ यस्तो बेलामा। राम्री हेर्दैन भनेपछि बुढीहरू चाहिँ के हेर्थ्यो होला। फाइनली होइन गाडीबाट झर्यो होइन, गाडीमा चाहिँ भराएन किनकि अब अर्काले नि अप्ठ्यारो लाग्छ होला नि त। तर है यहाँबाट हल्का हिँड्नुपर्छ क्या उतासम्म। अनि तर यो ठाउँ लास्टै राम्रो छ क्या, यो दामी छ क्या। भएर यहाँभन्दा नि त्यो अगाडिभन्दा अलिकति राम्रो छ। अब हल्का हिँड्नुपर्छ के अरे। इलेक्सन भिडियो त हेर्नुभयो होला के अरे, ए 500 के भन्थ्यो जे भए पनि है त। अब मेरो है त। This is my final look today. नहाँस्नु होला है, म अहिले कमेडी देखिरह होला खासमा। अनि तपाईँहरूले नि कहिले के अरे तपाईँहरूले कहिले नर्क देख्नु भयो आफ्नो आँखाले? मैले हेरेको छु नर्क। अनि यो सिचुएसन, यो मेरो ठाउँ, तिनीहरू चाहिँ ऊ हो के अरे यमराज, ए यमदूत। तपाईँ पनि काम गर्नु पर्यो, नत्र यहाँ अलिकति गाह्रो छ क्या, त्यही भएर गाडीहरू आफ्नो किस्मत। गर्मीले यस्तो बेहाल बाहा कि होइन यार, हेर्नु न तत्तरिका हातको हालत यस्तो बाहा। Oh my God. Sorry यार साथी, तिम्रो रिङ अलिक फोहोर भयो। कसम यार, यस्तो गर्मी छ, यस्तो गर्मी छ, उब्लेको अन्डा भन्दा पनि दामी भएको कि यहाँ। ओ यार, यहाँ आएपछि नि सबले भनेको कि सबले कि के अरे यस्तो पढा लेखा हो, पढा लेखा छस् के अरे ठुलो देश छ, पढ के खान यहाँ हो र भन्छ सबले। अहिले होइन, पहिल्यैदेखि भन्छ क्या। अब सबै थोक पैसा भएपछि अब कमाउनलाई त यहीँ आउनु पर्यो के अरे, अरू ठाउँमा गयो हुन्न। धेरै कुराहरू त्यस्तै हो क्या। अयो र सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने सुनेको थियो कि पैसा कमाउनको लागि नि सोर्न पाए पनि सोर्न दिनुपर्छ अरे के, सोर्नुपर्छ अरे के। तर हो रहेछ साँच्चीकै, किनकि ममा बितिरहेछ, त्यही भएर मलाई थाहा कि। त्यहाँ चाहिँ हाम्रो भात खाने ठाउँ। फाइनली यस्तो ठाउँमा पनि है, खासमा सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने यहाँको के झिङ्गाहरू चाहिँ लास्टै मोटा के मोटा। खाना खानु गन्दा हुन्न जे भए पनि। फाइनली खाना खानु चाहिँ सक्यो, अब फेरि आफ्नो अलिकति काममा जानु पर्ला होइन। गाह्रो छ, के गर्नु के गर्नु के गर्नु, चल्यो। गरिब पनि के साह्रो भएको कुन्नी।
पैसा चाहिँ छैन, त्यही पनि भोको पनि छैन क्या, भोकोले मरे पनि छैन, पैसा पनि छैन। बल्ल तल्ल बस्न पाउँछु यार, त्यो पनि यस्तो गर्मी छ कि झन् यो गर्मीले यो के अरे यो गन यस्तो बढ्छ कि गर्मीले चाहिँ, तर बरु बिहान त्यस्तो हुन्न क्या गर्मीले। बाफ्रे के गर्नु गाह्रो छ होइन। सपना पुरा गर्न मन त थियो आफ्नो भन्दा पनि आमाको होइन, अर्कोको हेर्छिन् अर्काको हेर्छिन् होइन, अनि भन्छन् क्या यी हेर्न उसको त्यस्तो थियो यार, यस्तो थियो यार। त्यो भन्ने बाटो चाहिँ नहोस् भन्ने चाहिँ मेरो तर्फबाट छ के अरे। तर सोच्छन् होला मान्छेले होइन, त्यस्तो पढाएछन् किन नगरेको होला, अर्को ठाउँमा जब गरे हुन्थ्यो भन्थ्यो जस्तो लाग्छ होला। तर सबैको एउटै कुरो हुन्न कि, कहिले कहिले फ्यामिलीको तर्फबाट पनि हेर्नुपर्ने रहेछ है, गाह्रो रहेछ यो जुनीमा चाहिँ। हालत माग्ने भन्दा नि धुप्पर चक्को भएको यार। म त कहिले यस्तो सोचमा आउँछु कि होइन, न फ्यामिलीको उसबाट राम्रो भए, न त स्टडीमा राम्रो भए, न त केही कुरामा हबी छ, न केही छ यार जिन्दगीमा छ चाहिँ के मेरो। म केही कुरामा राम्रै भएन के, जिन्दगी यत्तिकै चलिरह शान्त भएर के हो। यहाँ आउनुको सबैभन्दा राम्रो कुरा चाहिँ के हो भने यहाँ आएर टन्नै पानी खाँदो रहेछ क्या। मैले चाहिँ लास्टै पानी खाएको क्या कसम। मलाई क्या निन्द्रा लागिरह, म कहिले चाँडै गाह्रो रहेछ गाह्रो रहेछ। बिहान 4 बजे उठेको थियौँ, म चाहिँ 4 बजे उठेको खासमा होइन, 4 बजे, अहिले चाहिँ 11 बजे ठ्याक्क भात खाँदै त घर जाने, खुट्टा दुखिरह। म चाहिँ अफिसमा जानु लाग्यो खासमा चाहिँ, अफिसमा हो क्या म होइन र। मेरो मम्मी चाहिँ अहिले उता छ क्या, म चाहिँ यसो विश्राम ग्रहण गरिरहेको छु किनकि म लास्टै थाकेको कि। आउनु, तपाईँको चाहिँ खिचिदिन्छु, आउनु। अब यसो कामतिर लाग्नु पऱ्यो है त, अब घर जाँदाखेरि यसो बनाउँला है त। फाइनली गाइस काम चाहिँ सक्यो, अब चाहिँ घर जानु हो। अब यस्तो कस्तोरीमा भने हामी चाहिँ कस्तोमा जान्छौँ भने हामी चाहिँ एउटा रेलगाडी यस्तो घर गएर स्याम्पू साबुन नुहाउने हो। अब फाइनली अब चाहिँ घर पुग्न लाग्यो है। यहाँ चाहिँ मेरो मम्मी हेलो गरिदेऊ। ऊ त्यहाँ ऊ त्यो डाँडा काँडा पछि हो क्या त्यो ठाउँ चाहिँ। हाम्रो घर चाहिँ यता, हाम्रो छाप्रो। अब ल यता आजको लागि यही समाप्त भयो मेरो यो सानोतिनो भ्लग। सबैले माया गरिदियोस् भन्ने विचार चाहिँ छ है। Bye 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 गरिदियो,
गर्मी छ। Bye bye.
By गरिदियो। ल है त, बाई बाई।